नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
नेपालले नेपालकै पक्षमा काम गरेको हेर्ने अमेरिकी चाहना। अमेरिकी राजदूत र्यान्डी बेरीले भने नेपाललाई रणनीतिको साझेदार बन्न अमेरिकाले दबाब दिँदैन।
सेलिबे्रटिको प्रयोगमार्फत सर्वसाधारण ठग्दै गुणस्तरहीन जस्मिन पेन्ट्स, सरकारले तोकेको मापदण्ड पूरा भएन।
नेपालीले मनाउने ठूला चाडपर्व नजिकिएसँगै सवारी दुर्घटना बढे। दुर्घटनाको मुख्य कारण सडककै अवस्था। नाङढुंगा सडकको पट्यार लाग्दो जामले यात्रुलाई सास्ती।
स्वदेशी उत्पादन वृद्धि गर्न निजी क्षेत्रलाई सहुलियत दिने उद्योग मन्त्री यादवको प्रतिबद्धता। ललितपुरलाई आधुनिक शहरको रूपमा विस्तार गर्ने अर्थमन्त्री खतिवडाको घोषणा।
र 18 वर्ष मुनिको साफ फुटबलको उपाधिका लागि बंगलादेश र भारत भिड्ने। आजको खेलमा भारतले माल्दिभ्सलाई हरायो, भुटान बंगलादेशसँग पराजित। समाचार अब विस्तारमा। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले नेपाल कसैको पक्षमा नभई नेपालकै पक्षमा रहेको हेर्न चाहेको बताउनु भएको छ। Institute for strategy and economic रिसर्चले काठमाडौँमा गरेको नेपालमा अमेरिकी कूटनीतिक विषयक अन्तर्क्रियामा राजदूत बेरीले यस्तो बताउनु भएको हो। दरबार मार्ग स्थित पेभिलियन हलमा भएको कार्यक्रममा राजदूत बेरीले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक स्ट्राटेजी रणनीति नभई इन्डो प्यासिफिक क्षेत्रका लागि अघि सारेको नीति भएको भन्दै नेपालले आवश्यकता महसुस गरी त्यसमा सामेल हुन सक्ने बताउनुभयो। उहाँले नेपाललाई रणनीतिको साझेदार बन्न अमेरिकाले दबाब वा प्रभाव केही पनि नदिने स्पष्ट पार्नुभयो। कार्यक्रममा राजदूत बेरीले अमेरिकाले नेपाल, चीन, भारत वा अमेरिका कुनै पनि देशको पक्ष वा विपक्षमा नभई नेपाल आफ्नै देशको पक्षमा रहेको हेर्न चाहेको समेत बताउनुभयो।
I have been disappointed by periodic suspicion about American motives that I hear from some speakers in some corners in Nepal. I know that you have seen this most recently in some of the discussions around our Indo-Pacific strategy. So I wanted to talk about that a bit.
Nepal अमेरिकाको कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको बताउँदै राजदूत बेरीले नेपाललाई हरेक वर्ष अमेरिकाले सहयोग गरिरहेको समेत बताउनुभयो। त्यही सहयोग स्वरूप मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत 50 अर्ब रुपैयाँ सहयोग गर्न लागेको समेत उहाँले बताउनुभयो। नेपालको सडक पूर्वाधार र विद्युत सेवा पहुँच बढाउन अमेरिकाले सहयोग गरिरहेको भन्दै बेरीले नेपालको गरिबी निवारण र आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउने लक्ष्य रहेको समेत बताउनुभयो। कार्यक्रममा राजदूत बेरीले नेपाल भूपरिवेष्टित मुलुकका रूपमा स्वतन्त्र र सार्वभौम मुलुक रहेको बताउँदै त्यसलाई समेत प्रभावकारी बनाउन अमेरिकाले सधैँ सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। उहाँले नेपाल अमेरिका सम्बन्ध मजबुत बनाउन उच्च स्तरको राजनैतिक भ्रमणको आदान प्रदान समेत भइरहेको र भविष्यमा समेत हुने जानकारी दिनुभयो। नेपालमा रहेका भुटानी शरणार्थीको व्यवस्थापनमा अमेरिकाले सहयोग गरेको स्मरण गराउँदै उहाँले सहयोगका अन्य क्षेत्र समेत पहिचान गर्ने पक्षमा अमेरिका रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपालाई जनताको एकमात्र पार्टी बनाउने उद्घोष गर्नुभएको छ। नेकपा सम्पर्क समन्वय कमिटिले काठमाडौँमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रचण्डले एक वर्षमा जनताको एकमात्र पार्टी नेकपा भएपछि मात्र विश्राम लिने बताउनुभयो। एकताको केही काम मात्रै बाँकी रहेको भन्दै उहाँले एकता प्रक्रियामा हात्ती छिरेर पुच्छर मात्रै बाँकी रहेको टिप्पणी गर्नुभयो। एकता प्रक्रियाले लामो समय लिँदा पार्टी कमिटीहरू गतिशील नहुँदा त्यसले पार्टीलाई नै क्षति पुगेको उहाँको भनाइ छ। 3 महिनामा टुङ्गिनुपर्ने एकता 15 महिना लागेरै भए पनि टुङ्ग्याएरै छाडेको उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले कम्युनिस्टहरू चीन जस्तै माथि उड्न पनि सक्ने र चिल जस्तै माथि उड्न पनि सक्ने र जमिनमा खोस्रन पनि सक्ने भएको बताउनुभयो। उहाँले वैज्ञानिक आलोचना गरी त्यसलाई स्वीकार गर्ने तर तथाकथित आलोचना गरी चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो।
हुँदै हुँदैन कि भन्ने शङ्का पनि मान्छेले गरेका थिए। हामीले करिब करिब हात्ती चाहिँ छिराइसकेका छौँ, पुच्छर मात्रै बाँकी छ, सजिलै छिर्छ। त्यसमा तपाईँहरू ढुक्क भए हुन्छ। टुङ्गियो। आज बिहान मात्रै प्रधानमन्त्रीजी र मैले बाँकी कुराहरूको अलिकति हिसाब गर्दाखेरि 2-4 घन्टा टाइम लिएपछि सबै सिद्धिन्छ।
कार्यक्रममा नेकपा महासचिव विष्णुप्रसाद पौडेलले आन्दोलनका उपलब्धिलाई संस्थागत गर्न चुनौती रहेको बताउनुभयो। पौडेलले पार्टी एकता प्रक्रिया टुङ्गोमा पुर्याउन ढिला भएको स्वीकार गर्दै केही हप्तामै सबै प्रक्रिया टुङ्गोमा पुग्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा युवा उद्यमीहरू बढ्दै गएकोमा खुसी व्यक्त गर्नुभएको छ। मन्त्री यादवले युवा उद्यमी मार्फत स्वदेशी उत्पादनलाई बढावा दिन सरकारले आवश्यक वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले स्वदेशी उत्पादन र त्यसको बजारीकरणका लागि अन्तर्राष्ट्रिय मेलाहरूमा नेपाली वस्तुहरूको सहभागिता बढाउन सक्दो पहल गर्ने सरकारको नीति रहेको पनि स्मरण गराउनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी हुनुभएका मन्त्री यादवले सञ्चारकर्मीहरूमाझ मुलुकमा उद्योग विकासका शुभ सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसको विकासका लागि आवश्यक सबै खाले सहजीकरण गरेर अघि बढ्न सरकार तयार रहेको बताउनुभयो। त्यसका लागि सरकारले स्वदेशी वस्तुको उत्पादनलाई जोड दिइरहेको पनि मन्त्री यादवको दावी छ।
गर्न चाहिँ हाम्रो नीति पनि छ र हामी गरेका पनि छौँ। अर्को कुरो अझै पनि बजार, नेपाली वस्तुहरूको बजारको जुन कुराहरू छ, हामी त्यहाँ प्रत्येकलाई सोध्यौँ कि बाहिर कतिको चाहिँ निर्यात गर्नुभएको छ, उहाँहरूसँग सोध्यौँ। कतिपय चाहिँ हामी यहीँ बेचिरहेका छौँ।
मन्त्री यादवले मुलुकमा भइरहेको औद्योगिक मेलाहरूले पनि उद्यम विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको स्पष्ट पार्नुभयो। सरकारले ललितपुरको पुलचोकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुलचोक स्थित साझा यातायातको कार्यालय भवन वरपर अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने गरी जग्गाको खोजी अघि बढाइएको जानकारी दिनुभयो। ललितपुरमै सांसद आवास भवन निर्माण गर्ने सोचाइ पनि सरकारले अघि बढाएको उहाँको भनाइ छ। ललितपुरको पाटनमा आज आयोजित ललितपुर उद्योग वाणिज्य सङ्घको 40औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री खतिवड़ाले सरकारले समग्रतामा ललितपुर जिल्लालाई आधुनिक सहरको रूपमा विकास गर्न चाहेको बताउनुभयो।
प्रकारका भवनहरू बनाउनेमा सरकार लागेकै छ। पुनर्निर्माण लगायतको कुराहरूमा मन्दिरहरूको पुनरुत्थान, पुनरुद्धार, जीर्णोद्धारका कामहरू पनि अघि बढिरहेकै छन्। यो सबै कुराले हामीले चाहिँ ललितपुरलाई एउटा राम्रो सहरको रूपमा, आधुनिक सहरको रूपमा फेरि पनि अघि बढाउने र यहाँका सुविधाहरू बढाउँदै लैजाने कुरा चाहिँ म यहाँ खालि साङ्केतिक रूपमा राख्न चाहेँ।
अर्थमन्त्री खतिवड़ाले ललितपुर कला र संस्कृतिको हिसाबले पनि अधिक सम्भावना भएको जिल्ला भएको हुनाले त्यसको विकासमा सरकार प्रतिबद्ध भएर लागि परेको दावी पनि गर्नुभयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकालाई सुदृढ बनाउने अभियानमा साथ दिन सम्बद्ध सबै पक्षलाई आह्वान गर्नुभएको छ। प्रधान न्यायाधीश जबराले संविधान जारी भएको परिप्रेक्ष्यमा सुदृढ न्यायपालिकाको उद्देश्य र रणनीति सहित लागू गरिएको न्यायपालिकाको चौथो रणनीतिक योजना कार्यान्वयनमा सम्बद्ध सबै पक्षको साथ, सहयोग र सहकार्यको जरुरी रहेको बताउनुभयो। दशैं तिहार, नेपाल सम्बत तथा छठ पर्वको अवसर पारेर आज सर्वोच्च अदालतले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले मुलुकको विकास, समृद्धि तथा सुशासन र न्यायपूर्ण समाज स्थापनाका लागि यस्ता चाडपर्वहरूले ऊर्जा, प्रेरणा प्रदान गरून् भन्ने कामना पनि गर्नुभयो। प्रधान न्यायाधीश जबराले संविधानवाद, लोकतन्त्र र मानव अधिकारको रक्षाका लागि पनि न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तता सर्वोपरि र सर्वकालीन महत्त्वको विषय भएको पनि स्मरण गराउनुभयो।
प्रक्रियालाई निर्वाह गर्न न्यायपालिका सदैव क्रियाशील हुँदै आएको छ। योजनाबद्ध व्यवस्थापनको माध्यमबाट न्यायिक सुधारका प्रक्रियाहरूलाई अगाडि बढाउने उद्देश्यका साथ 15 वर्ष पहिलेदेखि सुरु भएको न्यायपालिकाको रणनीतिक योजनालाई निरन्तरता दिँदै यस आर्थिक वर्षदेखि चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू गरिएको कुरा यहाँहरू सबैमा अवगत नै छ।
प्रधान न्यायाधीश जबराले संविधान र कानूनमा उल्लेख गरिएका विषयलाई व्यवहारबाटै कार्यान्वयन गरेर स्वतन्त्र स्वायत्त न्यायपालिकाको सुनिश्चितता गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
काठमाडौँ प्रवेश गर्ने तथा उपत्यकाबाट धेरै यात्रु र सवारी बाहिरिने पृथ्वी राजमार्गको नागढुङ्गा धार्के सडक खण्डमा घण्टौसम्म हुने सवारी जामका कारण बाटोमै बिरामीको ज्यान जाने सम्मको अवस्था सिर्जना भएको छ। सरकारले राजमार्गको स्तरोन्नति नगर्ने, सडकको क्षमता र मापदण्ड विपरीतका सवारी साधनको निर्बाध प्रवेश र सडक अनुशासनको अभावले राजमार्गको यात्रा पट्यार लाग्दो बन्न थालेको छ। सोनी शाहीको रिपोर्ट।
सडकका खाल्डाखुल्डी, सवारी साधनको चाप बढेपछि सुरु भएको मर्मत सम्भार र ठूला ठूला मालवाहक सवारी साधन जथाभावी रोक्ने प्रवृत्तिका कारण गाडीको अत्याधिक चापका कारण नागढुङ्गा धार्के सडक खण्डमा दैनिक 9-10 घण्टासम्म सवारी जाम हुन थालेको छ। मर्मत सम्भारकै क्रममा रहेको यो सडकमा चाडपर्व नजिकिएपछि सवारी चाप बढेपछि ट्राफिक प्रहरीले समेत व्यवस्थापन गर्न सकिरहेको छैन।
विशेष गरिकन ठुला भेहिकलहरू जुन छन् हैन, ठुल्ठुलो लरीहरू, ट्रकहरू, अब उनीहरूको चाहिँ स्पिड कम हुने एउटा, दोस्रो चाहिँ बाटो पानी परेकोले ठाउँ ठाउँमा त्यो चाहिँ स्लिप खाएर चाहिँ रोकिने, र तेस्रो चाहिँ भनेको यो पुराना गाडीहरू चाहिँ बिग्रिने, ट्रकहरू बिच बाटोमा बिग्रिने, त्यो कारणले गर्दाखेरि चाहिँ बेला बेला त्यो चाहिँ क्युब हुने अर्थात् जाम हुने अवस्था देखिएको छ। र त्यसलाई निराकरण गर्नको लागि हामीले एउटा र्याकर चाहिँ नागढुङ्गामा राखेका छौँ र त्यसले चाहिँ तत्काल त्यहाँ गएर त्यो गाडीलाई पन्साउने, जुन बिग्रेको छ त्यसलाई पन्साउने कामहरू भइराखेको छ।
जताततै खाल्डाखुल्डी, कच्ची सडकको समयमै स्तरोन्नति नगर्ने, लोड गाडीहरू बिस्तारै उकालो चढ्ने र जथाभावी ओभरटेक गर्ने प्रवृत्तिले सवारी जाम बढेको ट्राफिक प्रहरीको भनाइ छ। दशैंमा घर जाने यात्रुहरूका कारण यो समयमा सवारी चाप स्वाभाविक रूपमै बढी हुन्छ। त्यसमा पनि मालवाहक गाडीले झनै अस्तव्यस्त बनाइरहेका छन्।
अब जाम भन्ने त्यस्तै हो, 14-15 घन्टा जाम परेको, हामी न खान छ न बस्नु छ, केही थाहा छैन। जाम के को पो त्यो पनि थाहा छैन। कुनै गाडी बिग्रिया छन् अब बाटोमा होइन, पहिरो पनि आएको छ, बाटो त्यस्तै जाम छ दसैँ तिहारले गर्दाखेरि अब समस्यै छ भनौँ। अब सरकारवालाले हेर्नु पर्यो, अब बाटोघाटो राम्रो बनाउनु पर्यो, चौडा बनाउनु पर्यो, बाटो फराकिलो बनाउनु पर्यो, सिङ्गल रोड छ है, दुःख छ। अब एउटा गाडी बिग्रियो भने अर्को गाडी छिर्ने बाटो ठाउँ हुँदैन।
केही दिन यता निरन्तर पानी परिरहेको छ। सडकमा जताततै खाल्डाखुल्डी भएकाले झरीको बेला सवारी साधनको गति एकनास हुँदैन। यसले अस्तव्यस्त बनाएको सडकको जाम खुलाउन 2 दिन यता ट्राफिक प्रहरीसँगै जनपथ प्रहरी समेत खटिएका छन्। तर हिलो, झरी, खाल्डा र भत्केको संरचनाले सवारी साधन गुडाउने समस्या परिरहेको चालकहरू बताउँछन्।
अब भनेर साध्यै छैन, यति पीडा छ, यति पीडा छ। हिजो बिहान हिँडेको मान्छे राति 12 बजी आइपुग्यो। सरकारलाई त के भन्ने, सरकार नालायक सरकारलाई भनेर आफ्नै मुख गल्छ, भन्नुभन्दा नभन्नु फाइदा।
सडकमा सवारी एकदमै सुस्त गुडेपछि काठमाडौँ भित्रने र उपत्यकाबाट बाहिरिने सबै यात्रु तथा सवारीले आधा घण्टाको बाटो छिचल्न 8-9 घण्टासम्म लाग्न थालेको छ। घण्टौंसम्म सडकमा यात्रु अलपत्र मात्र परेका छैनन्, उपचारका लागि एम्बुलेन्समा आइरहेका बिरामीको समेत ज्यान गएको छ। यो लाचार प्रवृत्ति र परिस्थितिबाट सर्वसाधारणलाई मुक्त पार्न सरकारले न यो नाकाको विकल्प खोजेको छ, न यसलाई व्यवस्थापन गर्ने कुनै विस्तृत कार्ययोजना नै बनाएको छ। यही अवस्था कायम रहेमा नागढुङ्गा धार्के सडक खण्ड छिचलेर दशैंमा घर जाने अथवा दशैंको सामान लिएर आउने सवारी साधन गन्तव्यमा पुग्न सक्ने अवस्था रहन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, धादिङ।
दशैं तिहार तथा छठ जस्ता चाडबाड सुरु भए लगत्तै सवारी दुर्घटनाको दर पनि बढ्ने गरेको प्रहरी तथ्याङ्कले देखाएको छ। चाडबाड लागेसँगै एकैपटक घर फर्किँदा हुने चाप, सवारी साधनको अनियन्त्रित गति, थोत्रा सवारी साधन तथा सडकको दुरावस्थाका कारण दुर्घटना बढ्ने गरेको प्रहरीले दावी गरेको छ। सिर्जना मिश्रको रिपोर्ट।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार मुलुकभर महिनामा औसत 1000 भन्दा बढी सवारी दुर्घटना हुने गरेका छन्। ती दुर्घटनामा मासिक 200 जना मानिसको मृत्यु हुने गरेको छ, जसमा सयौं मानिस घाइते हुने गरेका छन्। तर यो दर चाडपर्वका बेला उच्च छ। प्रहरी तथ्याङ्क अनुसार हरेक वर्ष घटस्थापनादेखि पूर्णिमासम्म 300 भन्दा बढी सवारी साधन दुर्घटना हुँदै आएका छन्। ती दुर्घटनामा 100 जना भन्दा बढीको मृत्यु हुने गरेको छ। दशैंमा हुने दुर्घटनाबाट मारिने मानिसको संख्या समेत बढ्दै गएको छ।
2072 सालको दशैंमा 92 जना सर्वसाधारणको सवारी दुर्घटनामा मृत्यु भएकोमा गत वर्ष दशैंको सोही अवधिमा 129 जनाको मृत्यु भयो। प्रहरी तथ्याङ्क अनुसार हरेक वर्ष दशैंको 15 दिनभित्र कम्तीमा 100 जनाको सवारी दुर्घटनामा मृत्यु हुने गरेको छ, त्यो पनि बढ्दो क्रममा। 2072 सालको दशैंमा 92 जनाको सवारी दुर्घटनामा मृत्यु भएकोमा 73 सालमा 101 जना सवारी दुर्घटनामै मृत्यु भयो। यस्तै 2074 सालमा 104 जनाले दशैंको अवधिमा भएका सवारी दुर्घटनाका कारण संसार छाडे। यो क्रम वर्षेनी बढ्दै गएको तथ्यलाई 2075 सालको दशैंको 15 दिनमा भएको सवारी दुर्घटनाले पुष्टि गर्छ। 2075 सालको दशैंको अवधिमा 129 जनाको सवारी दुर्घटनाकै कारण मृत्यु भयो। अन्य बेलाको तुलनामा चाडबाडमा सवारी दुर्घटना बढ्नुका कारण सवारी तथा मानिसको चाप, सडकको दुरावस्था तथा सवारी गुडाउन हुने प्रतिस्पर्धा मुख्य कारण भएको प्रहरीको दाबी छ।
फुलपाती दिनदेखि पूर्णिमासम्मको दुर्घटनालाई हेर्दाखेरि अलिकति अन्य दिनमा भन्दा दुर्घटना बढेको देखिएको छ विगतमा। त्यो सबैलाई ध्यानमा राखेर के कारणले दुर्घटनाहरू बढेका रहेछन्, हामीले कहाँ कहाँ सावधानी अपनाउनु पर्नेछ भन्ने कुरालाई अहिले हामीले एउटा निष्कर्ष निकालेका छौँ। सबभन्दा महत्त्वपूर्ण दुर्घटना घटाउने महत्त्वपूर्ण कडी भनेकै चालकको अनुशासन हो। चालकमा अनुशासन भइदियो र उसले म सावधानीपूर्वक सवारी साधन चलाउँछु, म सबै ट्राफिक नियमहरू पालना गर्छु र मेरो यो सवारी साधनमा चढ्ने यात्रुहरूको जीवनको रक्षा हुने ढङ्गले म उनीहरूलाई गन्तव्यमा पुर्याउँछु भनेर उसले सोचिदियो मात्रै भने पनि सवारी दुर्घटना घट्छ।
तर सवारी दुर्घटना न्यूनीकरणका लागि नियामक निकायको भूमिका समेत कमजोर भएको सामाजिक अभियन्ताहरू बताउँछन्। दुरावस्थाको सडक हुँदाहुँदै सवारी चल्न अनुमति दिनुभन्दा त्यसको मर्मत सम्भारका लागि दबाब दिन जरुरी देखिएको उनीहरू बताउँछन्। अर्कोतर्फ थोत्रा गाडीलाई प्रतिस्थापन गर्नुपर्ने तथा प्रतिस्पर्धात्मक तवरले सवारी चलाउने चालकलाई कारबाही गर्न जरुरी रहेको अभियन्ताहरू बताउँछन्। दुर्घटनाका कारण थाहा हुँदाहुँदै पनि भौगोलिक कारण देखाएर त्यसलाई नियमन नगर्ने निकायको भूमिका उदेक लाग्दो भएको जानकारहरू बताउँछन्।
काठमाडौँबाट बस पार्कमा चाहिँ नि लाइन बसेर टिकट किन्न किन पर्छ? सरकारले चाहिँ नि को लापरवाही पनि छ। यहाँ एक्सिडेन्ट हुन्छ, हिजो एक्सिडेन्ट भएछ भनेर हामी पेपरमा पढ्ने मात्रै भयौँ। परिवार भेट्न जान्छन् उनीहरू, पहाड होला अथवा तराई होला, कुनै क्षेत्रमा बाउआमा परिवार भेट्न जानेलाई तिनीहरूलाई चाहिँ नि हामीले सेफ्टी ट्रेभल भनेर हामीले गर्न सक्नु पर्यो। कसैले सेफ ट्रेभल गर्नु पर्यो। यो हाम्रो यो राष्ट्रको जिम्मेवारी हो।
दुर्घटना आफैमा पीडादायी हुन्छ। अझ चाडबाडका बेला दुर्घटनामा आफ्ना प्रियजन गुमाउँदा धेरैको खुसी मात्र खोसिँदैन, जीवन उजाड समेत बन्ने गरेको छ। यसर्थ दुर्घटनाका कारण पहिल्याउन सक्षम हुने नियामक निकायको अबको त्यसको न्यूनीकरणका लागि समेत प्रभावकारी भूमिका खेल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, चाडपर्वका बेला हुने सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
लाइटहरूको व्यवस्था प्लस यो जेब्रा क्रसिङ पनि ठाउँ ठाउँमा लगायो भने राम्रो हुन्छ। ट्राफिक लाइटको व्यवस्था गरियो भने एकदम एकदम राम्रो हुनसक्छ है। तर छैन त्यो व्यवस्था, सरकारले हेर्नुपर्ने हो। त्यो सबैले ध्यानमा राखेर उसले यदि गरिदियो भने देशको उन्नति एकदम राम्रो हुन्छ र त्यो दुर्घटना भन्ने कुरा मलाई लाग्छ 0%मा झर्न सक्छ है।
सरकारले ध्यान दिनु पर्यो, जहाँ चाहिँ नि जुन चाहिँ आवश्यकता छ त्यो ठाउँमा चाहिँ नि पूर्ति गर्नु पर्यो। मेन चाहिँ बाटो नै बनाउनु पर्यो। अनि त्यसमाथि त्यो गाउँको मान्छेहरूलाई पनि अलिकति हतारमा होइन, अलिकति समयमै अलिकति अगाडि बाटो स्थिति हेरेर चाहिँ नि अलिकति आफू पनि सतर्क भएर हिँड्नु पर्यो।
यात्रुहरू नै बढी सतर्क हुनुपर्छ जस्तो लाग्छ। सरकारको तर्फबाट गरेको काम चाहिँ मैले देखिरहेको छु होइन, तर यात्रुको तर्फबाट हुने काम चाहिँ हामी चाहिँ रेस्पोन्सिबल हुनुपर्छ जस्तो लाग्छ।
एउटा चाहिँ सडकको स्तर उन्नति गर्नु पर्यो। सडकहरू चाहिँ एकदम त्यो निर्माण कार्यहरू भइरहेको भएर चाहिँ स्तर राम्रो छैन सडकको, त्यो स्तर उन्नति गर्नु पर्यो। अरू चढ्ने व्यक्तिहरू पनि उहाँहरू पनि ट्राफिक नियम पालना गरेर अब जति सकिन्छ त्यो गाडीले थेग्ने अनुसार होइन कि सिट अनुसार चढिदियो भनेदेखि चढ्ने मान्छे नै सचेत भयो भनेदेखि सायद यो न्यूनीकरण हुन्छ होला।
ट्राफिकहरू नै सक्रिय हुनु पर्यो हैन, र जुन ग्राहकहरू जो चढ्ने यात्रु मानवहरू छन् उहाँहरू पनि सचेत हुनु पर्यो हैन।
सवारी चालकहरूलाई पनि दुईजना तिनजना राख्ने भन्छन्। अब त्यो किसिमको व्यवस्थाको निमित्त अनुगमन राज्यले गर्नुपर्छ। सम्बन्धित निकायबाट यो कुराहरूको निम्ति बढी चासो राखिनु पर्दछ।
सबभन्दा विचार पुर्याउनु पर्ने ड्राइभर र प्यासेन्जर स्वयं पनि हैन, ठेलमठेल नगर्ने कुराहरू हुन त जान पर्छ, जबरजस्ती हुन्छ, तैपनि विचार गर्नुपर्छ। र मेन कुरा चाहिँ ड्राइभरहरूले ट्राफिक नियम पालना गर्नुपर्यो।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सेलिब्रेटीको प्रयोगमार्फत सर्वसाधारण ठग्दै गुणस्तरहीन जस्मिन पेन्ट्स, सरकारले तोकेको मापदण्ड पूरा भएन। रोल्पामा प्रभावकारी बन्दै किशोर किशोरी मैत्री प्रजनन स्वास्थ्य सेवा, 19 वर्षमा 5 स्वास्थ्य संस्था प्रमाणीकरण सूचीमा पर्न सफल। र बालबालिकाको आनीबानी सुधार्न लमजुङमा अतिरिक्त पढाइ शिविर, समाजमा सकारात्मक परिवर्तन आएको भन्दै अभिभावक खुसी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली मनको नेपाली रङ भन्दै आम उपभोक्तामाझ भ्रम फैलाइरहेको जस्मिन पेन्ट्सले नेपाल सरकारले तोकेको गुणस्तर नै पूरा गरेको छैन। नेपाल गुणस्तर तथा नापतोल विभागको अनुगमनबाट जस्मिनको गुणस्तर पूरा नभएको तथ्य खुलेको हो। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
के तपाई दशैं तथा तिहारमा घर रंगाउन जस्मिन पेन्ट्स प्रयोग गर्दै हुनुहुन्छ? त्यसो हो भने विचार गर्नुहोस्, किनकि नेपाल गुणस्तर तथा नापतौल विभागका अनुसार जस्मिन पेन्ट्सले नेपाल सरकारले तोकेको गुणस्तर नै पूरा गरेको छैन।
विशेष गरेर अब उद्योगको चाहिँ गुणस्तर व्यवस्थापनमा केही कमजोरीहरू स्थलगत रूपमा पनि औँल्याइएको छ। विशेष गरेर जुन इन्टरनल क्वालिटी कन्ट्रोलमा चाहिँ प्रयोग हुने उपकरणहरूको कतिपय उपकरणहरूको क्यालिब्रेसन गरेर प्रयोग गर्नुपर्ने ती चाहिँ क्यालिब्रेसनहरू नभएको अवस्था थियो।
यति मात्रै होइन, जस्मिन पेन्ट्सको तौलमा हुनुपर्ने नेपाल गुणस्तर समेत फेल छ। विभागले उद्योगको निरीक्षण गरी नमुना सङ्कलन गर्दा प्रति 10 लिटरको पेन्ट्समा नेपाल गुणस्तर 117 अनुरूप नभएको पाइएको थियो। मापदण्ड पूरा नगरे पनि जस्मिन पेन्ट्सले भने चर्चित कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य समेतलाई विज्ञापनमा खेलाएर आम उपभोक्ता माझ भ्रम फैलाउने काम गरिरहेको छ। उपभोक्ता अधिकार कर्मी गुणस्तरहीन उत्पादन बजारमा पठाइनु र उल्टा उपभोक्तालाई भ्रम छरिरहने काम गर्नु जस्मिन पेन्ट्सको मन परी भएको बताउँछन्।
विज्ञापन अझ पनि बजिराखेकै छ, तपाईँको बजारमा अझ पनि बिक्री भइराखेकै छ। जस्मिन पेन्ट त साँच्चै भनौँ भने नेपाल सरकारले भन्नुपर्छ ब्यान गरिसकेको अवस्था छ। लेडको मात्रा बढी भएको भनेर ब्यान गरेको अवस्था थियो।
मुलुकी फौजदारी संहितामा एनएस अर्थात् नेपाल गुणस्तर चिन्ह नलिई बिक्री वितरण गरिएको सामान गुणस्तर अनुरूप नभएमा जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरी 3000 रुपैयाँसम्म जरिवाना र 6 महिनासम्म कैदको व्यवस्था छ। तर पनि गुणस्तर विभागले स्पष्टीकरण माग गर्ने बाहेक जस्मिन पेन्ट्सलाई कुनै कारबाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। यद्यपि अब भने उद्योगले विभागमा थप अध्ययन गरी कारबाही प्रक्रिया अघि बढाउने विभागको दावी छ।
कतिपय केसहरू चाहिँ ढिलो भएको हुनसक्छ, तर अब त्यो चाहिँ ढिलो गर्ने केही नगर्ने त्यो चाहिँ कदापि हुँदै हुँदैन। त्यो यहाँले नसोच्नु होला, किनभने जनशक्तिको आधारमा हामीले सेवा दिनुपर्छ र कतिपय कामहरू मिसप्लेस हुने यस्ता किसिमका समस्याहरू मैले तपाईँलाई स्पष्ट रूपमा राख्छु। इन्टेन्सनल्ली कसैलाई पनि ढिलो गर्ने अथवा अरू कुनै किसिमको चाहिँ लाभ दिने त्यस्तो किसिमको चाहिँ काम यहाँबाट कदापि हुन्न, पाउँदैन। यो कुरामा उहाँहरूको चाहिँ क्लियरली म तपाईँलाई भन्छु होइन, तपाईँले उठान गरिसके पछाडि अरू थप विस्तृत रूपमा चाहिँ म अध्ययन पनि गर्छु, थप अनुगमनहरू, थप बजारबाट नमुनाहरू कलेक्सन गर्ने हेर्ने सबै काम गरेर म यहाँलाई पुनः जानकारी दिन सक्छु।
यो विषयमा बुझ्न हामीले जस्मिन पेन्ट्सका प्रबन्ध निर्देशक लक्ष्मण अर्यालसँग सम्पर्क गर्दा उनले प्रतिक्रिया नदिने बताए। जे भए पनि नियम कानुन सबैका लागि बराबर हो, त्यसैले नेपाल सरकारले तोकेको मापदण्ड नमान्ने जोसुकै होस् ऊ कानुनको दायरामा आउनुपर्छ।
यसरी चर्चित अनुहार देखाएर भ्रम छर्न मात्रै पाइँदैन।
सरकारले यही असोज 13 गते नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने भएको छ। खानेपानी मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्न लागि जानकारी गराएको हो। सामाजिक उत्थानको क्षेत्रमा निकै ठूलो उपलब्धि हासिल भएकाले राष्ट्रिय उत्सवकै रूपमा मुलुकलाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने निर्णय गरिएको खानेपानी मन्त्री बिना मगरले जानकारी दिनुभयो। मन्त्री मगरले यो अभियानलाई सफल बनाउन सबै मन्त्रालय, सम्बद्ध पक्ष र सर्वसाधारणलाई अपिल पनि गर्नुभयो।
नेपालको पहिलो जिल्ला कास्की जिल्लामा पूर्व प्रधानमन्त्री अर्थात् तत्कालीन प्रधानमन्त्री झलनाथ खनालज्यूले यसको घोषणा गर्नुभएको थियो र यो निकै लामो समयसम्म यो निरन्तर रूपमा चलिरह्यो। यो सामाजिक उत्थान र सामाजिक आन्दोलन पनि थियो र यसमा हामी सबैजना सहभागी भयौँ। सामाजिक सङ्घ संस्थाहरू, अभियन्ता कर्मीहरू, राजनीतिक लिडरहरू, त्यसपछि सामाजिक नेतृत्व गर्ने टिमहरू, विभिन्न पत्रकार टिम, सामाजिक सङ्घ संस्था र अभियन्ता कर्मी र स्वयं जनता आफै पनि यो अभियानमा परिचालन भयो र हामीले यो समयावधिभित्रमा सामाजिक रूपमा निकै ठुलो उपलब्धि हासिल गर्यौँ जस्तो लाग्छ।
सरकारले सन् 2011 सालबाट हरेक जिल्लालाई खुला दिशामुक्त घोषणा गर्न सुरु गरेको थियो। सोही अभियान अन्तर्गत सबैभन्दा पहिला कास्की जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। यो अभियान स्कुल तह, जिल्ला तह हुँदै अघि बढाइएको पनि मन्त्री मगरले बताउनुभयो। अभियानमा सबै राजनीतिक दल, पेसा र व्यवसायमा संलग्न रहेकाले पनि देशलाई नै खुला दिशामुक्त घोषणा गर्न सक्ने अवस्थामा आइपुगिएको पनि खानेपानी मन्त्रालयको भनाइ छ। नेपालमा खुला दिशामुक्त राष्ट्र घोषणा गरे लगत्तै सरसफाई अभियानलाई तीव्रता दिने सरकारको योजना रहेको छ। हरेक वर्षको सेप्टेम्बर 27 का दिन अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाइन्छ। संसारको सबैभन्दा ठूलो उद्योग पर्यटन क्षेत्र नेपाली अर्थतन्त्रको मेरुदण्ड नै मानिन्छ। तथ्याङ्क अनुसार विश्वभर पर्यटकको संख्या 1 अर्बभन्दा माथि पुगिसकेको छ र नेपाल सरकारले आगामी वर्ष 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित अभियान चलाइरहेको छ। तर विज्ञहरू देशमा आउने पर्यटकको संख्या बढ्नुलाई मात्र सफलता मान्न नहुने तर्क गरिरहेका छन्। शान्त दनुवारको रिपोर्ट।
पर्यटकको खर्च क्षमता वृद्धि गर्ने वातावरण बनाउन र महँगा पर्यटकलाई आकर्षित गर्ने नीति निर्माण गर्न व्यवसायीले जोड दिइरहेका बेला शुक्रबार नेपालमा पनि विशेष कार्यक्रमका साथ अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाइएको छ। तथ्याङ्क अनुसार नेपालमा अहिले वार्षिक 11 लाख पर्यटक भित्रिरहेका छन्। यो संख्या बढाएर आगामी वर्ष 20 लाख पुर्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष आयोजना गरिएको हो। तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा 25% वृद्धि भई सन् 2018मा 11,77,000 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। पर्यटक आगमनको यही वृद्धि दर कायम रहे भ्रमण वर्षको लक्ष्य टाढा छैन। यसका लागि आन्तरिक सुधारलाई तीव्रता दिनुपर्ने र विभिन्न मुलुकमा समयमै प्रवर्धनात्मक कार्यक्रम गर्न सक्नुपर्ने व्यवसायीको भनाइ छ।
नेपाल सुन्दर छ, त्यो सबैलाई थाहा छ। प्रकृतिले अथवा अन्य जैविक विविधताले धेरै कुराहरूले चाहिँ हाम्रो मुलुकमा घुम्न आउने हैन, रमाउन सकिने वातावरण रहने, अलिकति हवाई मार्गहरू व्यवस्थित नभएको हैन, एयरपोर्टहरू अलि व्यवस्थित नभइरहेको, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हवाई उड्डयन गर्नलाई नसकिरहेको हुनाले नेपालमा पर्यटकहरू अलिकति कम आएको हो। अब अहिले पछिल्लो अवधि सरकारले गन्तव्यहरू पनि सही ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गर्दै अगाडि बढिरहेको।
विश्वको सबैभन्दा अग्लो सगरमाथा र भगवान गौतम बुद्ध जन्मेको देशमा विश्वका हरेक मुलुकका पर्यटक आकर्षित हुन्छन्। तर अहिलेसम्म राज्यले पर्यटन उद्योगलाई आर्थिक विकासको अध्यायमा जोड्न नसकेको व्यवसायीको भनाइ छ। तथ्याङ्क अनुसार पर्यटन उद्योगले देशको कुल ग्राहस्थ उत्पादनमा 3% योगदान गरिरहेको छ। यसपटक सरकारले गुणस्तरीय पर्यटक, तिनको खर्च गर्ने क्षमता वृद्धि, पर्यटकीय गन्तव्यमा विविधता र पर्यटकको नेपाल बसाई लम्ब्याउनेतर्फ विशेष तयारी भइरहेको दावी गरेको छ।
अहिलेसम्म अब भ्रमण वर्षको बाहिर हुने प्रवर्धनका कामहरू थुप्रै भइरहेछन् होइन। खास गरी हामीले भ्रमण वर्षका सन्दर्भमा नेपाललाई एउटा नयाँ छविका साथ प्रचारित गर्न खोजेको हो। जस्तो हाम्रो लामो समयदेखि नेपाल गन्तव्यको छवि, नेपाल भनेको एउटा माउन्टेन डेस्टिनेसन हो र नेपालमा धेरैजसो एडभेन्चर एक्टिभिटिज मात्रै हुन्छ भन्ने खालको जुन पर्सेप्सन छ, त्यसको त्यो पर्सेप्सनलाई तोड्नका लागि हामीले नेपाललाई लाइफ टाइम एक्सपिरियन्स डेस्टिनेसन हो, यहाँ चाहिँ एडभेन्चरमा पनि त्यो लाइफ टाइम एक्सपिरियन्स छ, स्पिरिचुअल भ्यालु छ, हाम्रो heritage, culture, festival, wild life पनि एकदमै उत्तिकै राम्रा र उत्तिकै रोचक चिजहरू हुन् भनेर चाहिँ एउटा प्रचार गर्ने कामहरू भइरहेछ। धेरै ठाउँमा हामीले यसको प्रि लन्चिङका कामहरू गऱ्यौँ।
सन् 1998मा नेपाल भ्रमण वर्ष मनाउँदा पर्यटकको संख्या 5 लाख पुगेको थियो। त्यसैगरी सन् 2011मा नेपालले वार्षिक पर्यटक आगमन संख्या 10 लाख पुर्याउने लक्ष्यसहित नेपाल पर्यटन वर्ष मनायो। यो तथ्याङ्क हेर्दा पर्यटन क्षेत्रमा ठूलो फड्को मारेको देखिन्छ। तर पर्यटकको संख्या बढे पनि राष्ट्रिय पर्यटन आयमा खासै वृद्धि नभएको नेपाल राष्ट्र बैंकको विवरणमा उल्लेख छ, जुन सूचकमा सुधार ल्याउनु नेपाल भ्रमण वर्षको मुख्य चुनौती हो। विज्ञहरूका अनुसार खर्च गर्न सक्ने किसिमका पर्यटक ल्याउनु, पर्यटन क्षेत्रमा औपचारिक प्रणालीबाट भइरहेको कारोबार नियन्त्रण गर्नु, पर्यटकको खर्च गर्ने क्षेत्र र उत्पादनमा लगानी बढाउनु अहिलेको मुख्य चुनौती हो। भ्रमण वर्षको तयारीका लागि अरबौं खर्च गरिरहेको राज्यले यो विषयमा अहिलेसम्म अध्ययन र विश्लेषणसम्म भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।
सार्वजनिक यातायात सेवाको व्यवस्थापन नेपाल जस्ता विकासोन्मुख मुलुकमा निकै चुनौतीपूर्ण बन्ने गरेका छन्। विशेष गरी सार्वजनिक यातायात क्षेत्रमा राज्यले पर्याप्त लगानी नगर्ने प्रवृत्तिका कारण निजी क्षेत्रले सार्वजनिक यातायात थेगिरहेका हुन्छन्, जो सेवामुखीभन्दा बढी नाफामुखी बन्छन् र आम सर्वसाधारण त्यसको शिकार बनिरहेका हुन्छन्। यो समस्या बिहान र बेलुकीको समयमा झनै अत्यास लाग्दो बन्ने गरेको छ। सन्तोष विके थापाको रिपोर्ट।
यातायात व्यवस्था विभागका अनुसार मुलुकभर अहिले 35 लाख सवारी साधन दर्ता छन्। त्यसको आधा हिस्सा काठमाडौँ उपत्यकाभित्र केन्द्रित छ। तर पनि 40 लाखभन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा चल्ने सवारी साधन यात्रु मैत्री बन्न सकेका छैनन्। कार्यालय समयमा सवारी साधन चढ्न नसकिने र घन्टौँसम्म सडकमा बिताउनु पर्ने वर्षौंदेखिको बाध्यता उस्तै छ। अझ साँझ बिहान सार्वजनिक सवारी साधनमा यात्रा गर्दा पाइने दुःखको कुनै लेखाजोखा छैन।
काठमाडौँको त हालत बुढी हालत छ। बिहान चाहिँ अलिकति सहज भएको थियो, आज चाहिँ अब अहिले चाहिँ पर्खिने हो, बस बेला हो, भिडभाडमा यस्तै छ। उस्तैले दया मायाले ल त नि बहिनी भनेर छोडिदिनुहुन्छ के अरे, अब उस्तैले फेरि छोड्न नसक्छ।
सवारी साधन जति भए पनि यात्रुहरूलाई चाहिँ सास्ती नै छ, धेरै दुःख नै छ। यो जति बेला यो अफिसियल टाइम हुन्छ बिहान 8 बजीदेखि 10 बजीसम्म, 11 बजीसम्म र साँझ चाहिँ यो 7 बजीसम्म, बिहान दिउँसो चाहिँ 4 बजीदेखि साँझ 7 बजीसम्म नै यो बेला चाहिँ एकदम चाप हुन्छ।
सार्वजनिक यातायातमा निकै सास्ती छ नि। अब यातायात व्यवस्था राम्रोसँग हुन सकेको छैन। अब बिहान बेलुकाको अफिस टाइममा चाहिँ निकै गाह्रो हुन्छ। कोचेर यात्रा गर्ने त बाध्यता हो, नेपालीहरूको बाध्यता हो, के भन्नु अब यो व्यवस्था हुनु पर्यो।
सार्वजनिक यातायात व्यवसायीले काठमाडौँ उपत्यकामा यात्रुलाई शास्ति मात्र दिएका छैनन्, दैनिक लाखौं रुपियाँ ठग्दै आएका छन्। सरकारले तोकेको न्यूनतम भाडादरभन्दा बढी उठाएर उपत्यकाबाट हरेक दिन 36 लाख रुपैयाँभन्दा बढी व्यवसायीले असुलिरहेको तथ्याङ्क छ। यातायात क्षेत्रका व्यथिति सम्बोधन गर्न यातायात व्यवस्था विभागको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति गठन भए पनि प्रभावकारी रूपमा नियमन भएको छैन।
यदि चाहिँ हामीले सार्वजनिक सवारी साधनलाई चुस्त दुरुस्त बनाउने भने त तपाईँले मोटरसाइकलमा 2 घन्टा पो जाममा बसेर जान्छ, जाँदैन नि त। गाडीमै सार्वजनिक सवारी साधनमै जाने हो। त्यसो भनेर सार्वजनिक सवारी साधनलाई नै प्रभावकारी बनाउनु पर्ने हुन्छ। त्यतातिर चाहिँ हामी फोकस गरिरहेछौँ। सडकभित्रको सहरी यातायातमा सिट प्लस उभिएर पनि ट्रान्सफर के अरे गर्न मिल्छ, त्यसको पनि 25% सम्म हो, कोचाकोच गर्न त मिल्दैन। तर लामो दूरीका सवारी साधनको हकमा चाहिँ सिट बाइकहरूमा चढाउनु मिल्दैन।
सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 0 देखि 4 किलोमिटरसम्मको दूरीमा 13 रुपैयाँ भाडा दर तोकेको छ। तर 4 किलोमिटरसम्म यात्रा गर्ने यात्रीबाट 15 रुपैयाँ नै असुली गर्दै आएका छन्। यो अराजकतासँगै व्यवसायीले मापदण्ड विपरीत सार्वजनिक सवारी साधनमा सिट क्षमता भन्दा धेरै यात्रु कोचेर यात्रा दिन छाडेका छैनन्। सार्वजनिक यातायात क्षेत्रलाई महिला मैत्री, अपाङ्ग मैत्री, वृद्ध तथा बालबालिका मैत्री बनाउने उद्देश्यले सिट आरक्षणको व्यवस्था गरे पनि त्यसको समेत उपेक्षा गरिएको छ। नियम अनुसारको अनुगमनमा ट्राफिक प्रहरी पनि चुकेको छ।
बेलुकाको समयमा विशेष गरेर बेलुकाको समयमा त्यो चाहिँ समस्या चाहिँ छ। त्यो समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ अब हामीले यातायात व्यवसायीहरूसित चाहिँ कुराकानी गरेको पनि अवस्था छ होइन। तर त्यसको अर्थ के होइन भने मान्छे झुन्डिएर माथि छतमा चढेर जान पाउँछ भन्ने पनि होइन, त्यो जान पनि हामी दिँदैनौँ, हामीले सख्त कारवाही पनि गरेका छौँ होइन।
सवारी तथा यातायात व्यवस्था ऐन 2075ले बिहान 5 बजेदेखि राति 10 बजेसम्म अनिवार्य रूपमा सार्वजनिक सवारी सञ्चालन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरे पनि यसको व्यवसायीले धज्जी उडाएका छन्। धेरै यात्रु कोच्न पाइने समयमा हानथाप गर्ने तर यात्रुको चाप कम हुने साँझ बिहान गाडी थन्काएर बस्ने प्रवृत्ति उपत्यकाको सार्वजनिक यातायात क्षेत्रमा देखिरहेको महत्त्वपूर्ण समस्या हो, जसलाई चिर्न सरकारी प्रयत्न अर्थहीन साबित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
किशोर किशोरीहरूमा हुने प्रजनन दरलाई घटाउने उद्देश्यले सुरु गरेको किशोर किशोरी मैत्री स्वास्थ्य सेवा रोल्पामा प्रभावकारी बनेको छ। जिल्लाका 26 स्वास्थ्य संस्थामा सञ्चालित सेवा प्रभावकारी मानिएपछि 5वटा संस्था प्रमाणीकरणमा परेका छन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
किशोर किशोरी प्रजनन दरलाई घटाउने उद्देश्यले सरकारले सन् 2020 देखि सुरु गरेको किशोर किशोरी मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा रोल्पामा प्रभावकारी देखिएको छ। जिल्लाका 26 स्वास्थ्य संस्थाले यो सेवा प्रदान गर्दै आइरहेकोमा 5वटा स्वास्थ्य संस्था प्रमाणीकरणमा परेका छन्। सरकारले प्रभावकारी मूल्याङ्कन गरी ती 5वटालाई प्रमाणीकरण गरेको हो। जिल्लाको खुमेल स्वास्थ्य चौकी, लिबाङ स्वास्थ्य चौकी र कोटगाउँ स्वास्थ्य चौकी गत वर्ष नै प्रमाणीकरणमा परेकोमा यस वर्ष कोर्चाबाङ स्वास्थ्य चौकी र गैरागाउँ स्वास्थ्य चौकी प्रमाणीकरणमा परेका छन्। यो सेवाबाट किशोर किशोरीहरूको स्वास्थ्य समस्यालाई घटाउन सहयोग पुग्ने परिवार स्वास्थ्य महाशाखाका प्रतिनिधि चेतराज पण्डितको भनाइ छ।
मुख्य गरी अहिले बढिरहेको किशोर किशोरी यौन तथा प्रजनन दर छ जुन टिनेज प्रेग्नेन्सी भन्छ, त्यो घट्ने र ओभरअलमा चाहिँ उनीहरूको सर्वाङ्गीण विकास गरेर देशमा चाहिँ किशोर किशोरीहरू चाहिँ भोलिका भविष्यका कर्णधार भएको हिसाबले चाहिँ यिनीहरूको चाहिँ भोलि गएर स्कुल ड्रप आउट नहोस्, उनीहरूको बिहे चाहिँ 20 पछाडि गरियो भने चाहिँ सबै कुरा राम्रो हुन्छ र त्यो प्रजनन स्वास्थ्यका समस्याहरूलाई लिएर भोलि ठुल्ठुलो समस्याहरू भोग्नु नपरोस् र उनीहरूले चाहिँ परिवार नियोजन, सुरक्षित मातृत्व, त्यसपछि गएर विभिन्न खालका पोषणका कुराहरू छन्।
जिल्लामा जटिल समस्याको रूपमा रहेको बाल विवाहलाई कम गर्नुका साथै उनीहरूलाई पर्ने प्रजनन स्वास्थ्य समस्यामा सुधार आउने जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका परिवार नियोजन अधिकृत गोविन्द प्रसाद श्रेष्ठले बताउनुभयो।
स्वास्थ्य संस्थामा एउटा किशोर किशोरी सम्बन्धी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ सेवा प्राप्त हुने रहेछ भन्ने जानकारी अभिभावकलाई र यहाँको जनताहरूलाई थाहा हुन्छ र त्यसपछि अनि यहाँ सेवा लिन आउँछन्। उनीहरूलाई जुन मनमा भएका उत्सुकता, आफ्ना मनमा भएका लाजहरू र यसलाई चाहिँ स्वास्थ्य संस्था आइसकेपछि त्यो लाजहरू चाहिँ यहीँ हट्छ।
गाउँको स्वास्थ्य संस्थामा यो सेवा सुरु भएपछि किशोर किशोरीहरू यौन तथा प्रजनन स्वास्थ्यका विषयमा खुलेर कुरा राख्न सक्ने भएका छन् र त्यस्ता समस्याहरू स्वास्थ्य संस्थाबाट समाधान गरिरहेको गैरीगाउँ स्वास्थ्य चौकीका सन्जोग हरिजनले बताउँछन्।
किशोर किशोरीहरूलाई अब समय समयमा हामीले भनिसकेपछि अब किशोर किशोरीले पनि जागरुक हुन्छन्। अब उनीहरूको जुन यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू छ, अब हाम्रो संस्थामा सबै कुरा गोप्य हुन्छ, उनीहरूले आएर अब खुलेर कुरा गर्छन्। खुलेर कुरा गरिसकेपछि उनीहरूभित्र रहेको जुन समस्या छ त्यो चाहिँ निस्किन्छ। निस्किसकेपछि त्यो समस्यालाई चाहिँ हामीले सजिलै समाधान यहीँबाट गरिदिन्छौँ अनि उनी यहीँबाट गरिदिएपछि उनीहरूलाई चाहिँ झन् सजिलो हुन्छ।
गाउँ गाउँमा रहेका स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायत किशोर किशोरीहरूको विभिन्न जिज्ञासा समाधान गर्न यो कार्यक्रम गरिएको प्रदेश स्वास्थ्य निर्देशकले बताएका छन्।
किशोर किशोरी खुलेर यस्तो समस्या भयो भनेर कोही पनि आउँदैन। उनीहरू आफ्नो भित्री समस्या भए पनि टाउको दुख्यो, पेट दुख्यो अथवा केही भयो भनेर आउँछन्। उनीहरूलाई टाउको दुखेको, पेट दुखेको औषधि दिएर पठाइयो भने तिनीहरूको समस्या सुल्झन सक्दैन। त्यसकारण उनीहरूलाई एउटा समस्या लिएर आए पनि विशेष उनीहरूको यौन अथवा प्रजनन स्वास्थ्य सम्बन्धी अरू के समस्या छ त भनेर खोतल्नुपर्छ।
जिल्लाका 26वटा स्वास्थ्य संस्थामा उक्त सेवा सञ्चालनका लागि संयुक्त राष्ट्र सङ्घीय जनकोष UNFPA पनि सहयोग गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
लमजुङका विभिन्न सामुदायिक विद्यालयमा सुरु भएको पढाइ शिविरले बालबालिकाहरूमा सकारात्मक परिवर्तन आएको छ। प्रत्येक शनिबार सञ्चालन हुने अतिरिक्त पढाइ शिविरले बालबालिकाको आनीबानीमा सुधार आउनुका साथै पढाइप्रति आकर्षण समेत बढेको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
शनिबार सरकारी बिदा भएसँगै जिल्लाका सबै विद्यालयहरू बन्द हुन्छन्। तर लमजुङका केही विद्यालयहरूमा अध्ययनरत बालबालिका भने अन्य दिनभन्दा शनिबारको दिन पढाइप्रति विशेष रुचि देखाउँछन्। प्रत्येक शनिबार हुने पढाइ शिविरमा गीत, कथा र चित्रहरू बनाएर पढ्न पाएपछि त्यसतर्फ बालबालिकाको आकर्षण बढेको हो। पढाइ शिविरमा आएका बालबालिकाहरूको पढाइप्रति रुचि जाग्नुको साथै आनी बानीमा समेत सुधार भएको सहजकर्ताको अनुभव छ।
मेरो नाम सुदीपा सापकोटा। अनि यहाँ पढाउन लिएर आएपछि नानीहरूलाई सबै थोक कलरहरू लाउन जान्थेन, अनि सबै थोक जानेछ, राम्रोसँग लाउन जानेछ, गर्न नि अलिअलि जानेको छु।
अनि यहाँ सबैजना यहाँ आएपछि लेखनाहरू अनि सबै नै राम्रै गरिरहेको छ, त्यही हो।
पढाइ शिविरमा कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूले 90 मिनट समय बिताउँछन्। बालबालिकाहरूलाई पढाइप्रति अभिरुचि पैदा गराउन ओल्ड भिजनको साझेदारीमा जिल्ला स्थित ग्रामीण सामुदायिक विकास केन्द्रले जिल्लाका 28 स्थानमा नियमित पढाइ शिविर सुरु गरेको हो। पढाइ शिविरमा आएका बालबालिकाहरूमा विद्यालयको औपचारिक पढाइमा समेत सुधार भएको अभिभावकहरूको अनुभव छ।
मैले चाहिँ नानी बाबुहरूमा धेरै परिवर्तन देखेको छु पढाउँदाखेरि। उहाँहरूले पढ्नदेखि लिएर सबै कुराहरू राम्रो गरिरहनु भएको छ। पहिलाभन्दा उहाँहरूले पढ्न पनि राम्रो पढ्नुहुन्छ पहिलाभन्दा। अनि कलर गर्न, चित्रहरू बनाउन, अब स्कुलहरूमा चित्रहरू बनाउन सधैँ सम्भव हुँदैन, तर यहाँ शनिबारको पढाइमा चाहिँ उहाँहरूले चित्रहरू बनाउनुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ।
पढाइ शिविरबाट बालबालिकाहरूमा सकारात्मक परिवर्तन पाएपछि अभिभावकहरू पनि खुसी छन्। नियमित पढाइ शिविरका लागि संस्थाले एकजना सहजकर्तासँगै 142 फरक शीर्षकका पुस्तक र आवश्यक शैक्षिक सामग्री जुटाइदिएको छ। शिविरकै कारण बालबालिकाहरूमा बोल्ने तथा घुलमिल हुने क्षमता विकास हुनुको साथै विद्यालयको औपचारिक पढाइमा पनि रुचि बढेको बालकहरू बताउँछन्।
तथा गीत खेल। म ओल्ड भिजनबाट आउँदाखेरि म धेरै ड्रइङ गर्छु। मलाई मिसले धेरै किताब कापी दिनुहुन्छ। म गीत नि गाउन सक्छु। म ओल्ड भिजन आएर म धेरै चिज गर्न सक्छु।
पछिल्लो समय पढाइ शिविरमा अभिभावकहरूको समेत आकर्षण बढ्न थालेको छ। अभिभावकहरूले बालबालिकाका लागि आवश्यक घरेलु शैक्षिक सामग्री बनाउन मद्दत गर्न थालेका छन्। शिविरबाट जिल्लाको बेसी सहर सुन्दर बजार र क्याहोला सोथारका 500 भन्दा बढी बालबालिकाहरू लाभान्वित भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको उजुरी सार्वजनिक, युक्रेनी राष्ट्रपतिसँगको टेलिफोन वार्ताको विवरण व्हाइट हाउसले लुकाएको आरोप। र 18 वर्ष मुनिको साफ फुटबलको उपाधिका लागि बंगलादेश र भारत भिड्ने। आजको खेलमा माल्दिभ्सलाई हरायो भुटान, बंगलादेशसँग पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
नेपाल उद्योग वाणिज्य महासंघले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने नीति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष भवानी राणाले सरकारले चालु आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रममा उत्पादनमूलक उद्योगमा प्रोत्साहनको नीति लिने उल्लेख गरे पनि त्यसको कार्यान्वयन अझै हुन नसकेको बताउनुभयो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्वदेशी उद्योगलाई अघि बढाउन सरकारले आवश्यक वातावरण बनाउन नसकेको गुनासो पनि गर्नुभयो। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा आजबाट काठमाडौँमा सुरु भएको छ। आइसिसीको निलम्बनपछि पहिलो पटक हुन लागेको साधारण सभाबाट निर्वाचित हुने नयाँ नेतृत्व आएपछि निलम्बन फुक्वाउने आइसिसीले आश्वासन दिएकाले यो साधारण सभालाई विशेष महत्त्वका साथ हेरिएको छ। क्यानको साधारण सभाको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि वर्तमान सरकार गम्भीर भएर लागेको बताउनुभयो। उहाँले जिम्मेवारीपूर्वक छलफल गरी योग्य व्यक्तिलाई सर्वसम्मतका साथ नेतृत्व चयन गर्न सुझाव दिनुभयो। मन्त्री विश्वकर्माले क्रिकेट खेलको विकास र यसलाई अगाडि बढाउने विषयमा छलफल गर्दा सबै जिम्मेवार ढंगले प्रस्तुत भएको बताउनुभयो। उहाँले नयाँ नेतृत्व आएपछि आइसिसीले लगाएको प्रतिबन्ध फुकुवा हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले राष्ट्रिय खेल खेल्ने रङ्गशाला निर्माण गरिने जानकारी दिनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेपालले नेपालकै पक्षमा काम गरेको हेर्ने अमेरिकी चाहना। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भने नेपाललाई रणनीतिको साझेदार बन्न अमेरिकाले दबाब दिँदैन।
सेलिबे्रटिको प्रयोगमार्फत सर्वसाधारण ठग्दै गुणस्तरहीन जस्मिन पेन्ट्स, सरकारले तोकेको मापदण्ड पूरा भएन।
नेपालीले मनाउने ठूला चाडपर्व नजिकिएसँगै सवारी दुर्घटना बढे। दुर्घटनाको मुख्य कारण सडककै अवस्था, नाङढुंगा सडकको पट्यार लाग्दो जामले यात्रुलाई सास्ती।
स्वदेशी उत्पादन वृद्धि गर्न निजी क्षेत्रलाई सहुलियत दिने उद्योग मन्त्री यादवको प्रतिबद्धता, ललितपुरलाई आधुनिक शहरको रूपमा विस्तार गर्ने अर्थमन्त्री खतिवडाको घोषणा।
र 18 वर्ष मुनिको साफ फुटबलको उपाधीका लागि बंगलादेश र भारत भिड्ने। आजको खेलमा भारतले माल्दिभ्सलाई हरायो, भुटान बंगलादेशसँग पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।